यदि तिमीहरूले एमसीसी पास गर्छ भने, काठमाडौँ उठ्यो भने तिमीहरूलाई हामी धुलोपिठो बनाउन हामी तयार छौँ। खबरदार, एमसीसी पास गर्न पाइँदैन। एमसीसी पास गर्यो भने तिमीहरूको कुनै खैरात छैन। सामन्ती दलालहरू यहाँबाट हामी थानकोट लगाउन पनि हामी तयार छौँ।
उपाध्यक्ष प्रतिमा सुमार, तपाईँ जहाँको हुनुहुन्छ त्यही बस्नुहोस् र सब उपाध्यक्ष भनिएको छ, तपाईँ पनि जुन देशमा जन्मिनु भएको छ त्यही देशमा बस्नुहोस्।
देशमा सङ्घीय लोकतन्त्र, सङ्घीय गणतन्त्र लोकतन्त्र आयो, तर जनताको परिवर्तन कहिले आएन। जनताको अधिकार कहिले परिवर्तन भएन। नेताको घर परिवर्तन भयो, गाडी परिवर्तन भयो, आफन्त नातेदारहरू परिवर्तन भयो, जनताको अधिकारमा कहिले पनि परिवर्तन भएन। यो कस्तो देश हो? म भन्न चाहन्छु, म यहाँ रमेश पहरी चान्चुने मान्छे होइन। हिजो राज्यले, म राष्ट्रिय युवा मोर्चाको केन्द्रीय सदस्य थिएँ होइन। केन्द्रीय सदस्य हुँदाखेरि म मेचीदेखि महाकालीसम्म आफ्नो कमिटी गठन गर्दै विभिन्न कार्यक्रममा हिँड्थे। त्यसै गरी विभिन्न आदिवासी जनजातिको कार्यक्रममा कहिले बन्दी हुने, कहिले चाहिँ ग्रेप्तार हुने, कहिले जेल जाने कामहरू पनि भयो। यो राज्यले युवाको परिवर्तन नचाहेको कारणले हामी जस्ता युवाहरूलाई बन्दी बनाउँदैछ। यस्ता बन्दी गर्ने कार्य गर्छ भने सरकार अब हामी चुप लाएर बस्दैनौँ। तिम्रो विरुद्धमा, सरकारको विरुद्धमा हामी वैचारिक लडाइँ लड्न तयार छौँ। म भन्न चाहन्छु, पाटन उठ्यो भने यहाँको सामन्ती दलालहरू यहाँबाट हामी थानकोट लगाउन पनि हामी तयार छौँ। यहाँको युवाहरू चान्चुने छैन। यहाँको शेरबहादुर देउवालाई भन्छु, यहाँका रामचन्द्र पौडेललाई भन्छु, यहाँका केपी ओलीलाई भन्छु, बाबुराम भट्टराईलाई भन्छु, यदि तिमीहरूले एमसीसी पास गर्छ भने, काठमाडौँ उठ्यो भने तिमीहरूलाई हामी धुलोपिठो बनाउन हामी तयार छौँ। खबरदार, एमसीसी पास गर्न पाइँदैन। एमसीसी पास गर्यो भने तिमीहरूको कुनै खैरात छैन। हामी वैचारिक लडाइँ लडेर तिमीहरूलाई नेपालबाट यो सिमाना कटाउने काम पनि यही युवाहरूले गर्नेछ भन्ने खबरदारी गर्न चाहन्छु। सम्पूर्ण युवाहरूलाई म भन्न चाहन्छु, भ्रष्टाचारले आज हाम्रो देशलाई एउटा मरुभूमि बनाएको छ। त्यो मरुभूमिलाई अब हामीले त्यो भ्रष्टाचार भएको ठाउँ, चुहेको ठाउँलाई टाल्दै यो देशलाई समृद्धिको दिशातिर, यो देशलाई विकासको दिशातिर लैजाने काम तपाईँ हाम्रो हो। यो देशलाई समृद्धितिर लाने, विकासतिर लाने तपाईँ हाम्रो कर्तव्य हो।
जनता सडकमा मरिरहँदाखेरि सिंहदरबारमा फुल र माला लगाएका थिए। सुरक्षाकर्मीको भत्ता काटेर मजाक गरिरहेका थिए यिनीहरू। आजसम्म पनि कोभिडको अग्रपन्थीमा खटेका स्वास्थ्यकर्मी र सुरक्षाकर्मीको भत्ता अहिलेसम्म पचाएर राखेका छन्। करोडौंको झन्डै 70 अरबको गाडी किनेका छन् यिनीहरूले। यो देश यी नेताहरूले आर्जेको होइन। यो राष्ट्र प्रचण्डको कुनै योगदान छैन। यो राष्ट्र शेरबहादुर देउवाको 1% पनि योगदान छैन। यो राष्ट्र आर्जिनमा, यो मुलुक बनाउनमा त यो मुलुक लुट्ने अधिकार छ, लुट्ने अधिकार कसले दियो? यसको खोजनीति गर्न आवश्यक छ। हामीले 32 वर्षदेखि यो देशलाई लुटियो, प्रजातन्त्रका नाममा, गणतन्त्रका नाममा, लोकतन्त्रका नाममा भन्ने कुरा गरियो। बडा गजबको कुरा गरियो। प्रजातन्त्र चाहियो। अनि यो प्रजातन्त्र जहाँ कि दलभन्दा विरुद्ध कोही दलको नेताले गलत गर्यो भने बोल्न पाइँदैन, यही हो प्रजातन्त्र। जब भ्रष्टाचार गर्छ आफ्नै दलको प्रधानमन्त्रीले, उसका विरुद्धमा आवाज उठाउन पाइँदैन। दलको कार्यकर्ता भनेको विश्वको यस्तो एउटा गौ प्राणी हो कि नेता मिल्यो भने मिलिदिन्छ, नेता रुस्यो भने टाउको फुटाइदिन्छ। यो 32 वर्षमा सिर्फ एउटा काम के गरे भने कार्यकर्ता मात्रै बनाए र यो मुलुकलाई लुटे। यसको विरुद्धमा अब आवाज उठ्न आवश्यक छ। हामीले भन्ने गर्छौँ, कोरिया विकास छ रे, जापान विकास छ रे, अन्य मुलुकहरू विकासको चरम सीमानामा पुगेका छन्। हामीले कहिल्यै सोचेका छौँ त्यहाँको नागरिकको सोच के छ?
यदि जापानमा कुनै नेताले भ्रष्टाचार गर्यो भने सख्त कारवाही हुन्छ। यदि अमेरिकामा कुनै नेताले भ्रष्टाचार गर्यो भने आजीवन कारावास हुन्छ। यदि चाइनामा कुनै नेताले भ्रष्टाचार गर्यो भने त्यसको फाँसी हुन्छ। तर हाम्रो देशमा भ्रष्टाचार गर्यो भने त्यो एउटा अर्को महान बिल्ला लाग्छ र चुनावमा अत्याधिक बहुमतले जित्छ। त्यही भएर हामी जनता सुध्रिन आवश्यक छ। यदि नागरिक सुध्रिनौ भने मुलुक बन्दैन। आज भ्रष्टाचारले चरम सीमाना नागेको छ, कर्मचारीले तलब खान सकेको अवस्था छैन। तर एउटा उदाहरण दिन्छु चुडामणि शर्माको। नेपालका जम्मा कर्मचारीको तलब त्यतिखेर सरकारले 2 अरब खर्च गरेको थियो। सबै कर्मचारीको तलब, भत्ता, पेन्सन सबै गरेर चुडामणि शर्माले एक्लै 11 अर्ब खाइदिए। अनि अर्ब कर्मचारी के भोगभोगै मार्ने। अनि आज पनि तिनीहरूलाई पुछ्नुपर्ने। विजय गच्छेदारले बालुवाटार बेच्ने, विष्णु पौडेलले बालुवाटार बेच्ने, उसलाई उन्मुक्ति दिने। लगन खेलमा यहीँ ललितपुरमा ठेलागाडामा टमाटर बेच्यो भने त्यसलाई पक्रेर जेल हाल्ने। यही हो कानुन, यही हो न्याय। विधिको शासन यसैलाई भन्छ। यदि कुनै नागरिकसँग यदि पैसा छैन भने अदालतमा पैसा खुवाउन पाएन भने उसले मुद्दा हाल्छ। यही हो विधिको शासन। वरिष्ठ अधिवक्ताहरू देख्नु भएको छ, जसले ठुलो पैसाको बिटो बोक्छ त्यही वरिष्ठ। अदालतलाई खरिद र बिक्री गरेका छन्। न्याय निशुल्क छ। विश्वको कुन देश होला जहाँ न्याय खरिद र बिक्रीमा हुन्छ? त्यो देश हो नेपाल। आज यो देशको परिवर्तनको अब सङ्घारमा उभिनु छ। शिक्षा जन्मिने बित्तिकै हिजो राजाले बनाएका बिल्डिङहरू आज ध्वस्त बनाएका छन् आतंककारी प्रचण्ड महोदयले। क्रान्ति रे, भौतिक संरचना ध्वस्त नगरी क्रान्ति हुँदैन रे उनको सिद्धान्त। तर ती भत्काएका संरचना फेरि बनाउनु पर्छ या पर्दैन? ती संरचना बनाउने कि नबनाउने? उहाँको नातिनी त इन्डियन गीत गाउँछिन्, विश्वको महँगो स्कुलमा पढ्छिन्। उहाँको नाति विश्वको नेपालको सबभन्दा महँगो स्कुलमा पढ्छन्। तर आज पुष्प कमलेलाई प्रचण्ड बनाउने त्यो रोल्पाको एउटा गरिब सर्वहाराको छोरा र आज उसको नाति कहाँ पढ्छ, कहाँ छ? हिजो हुम्ला जुम्लामा जौको रोटी खाँदै, फापरको पिठो खाँदै आज पुष्पेलाई प्रचण्ड बनाउने ती कार्यकर्ताहरू आज कि त कतारमा छन्, कि त मलेसियामा छन्, कि त आज फ्रस्ट्रेटबाट डिप्रेसनको रोगी भएर औषधि खाँदैछन्। तिनको इतिहास यसैका लागि थियो। आज एउटा ठेकेदारले सडक पिच गर्दैन, पिच गरेको 6 महिनामा सडक उप्किन्छ, उसलाई मुद्दा लाग्दैन, कानुन लाग्दैन, अदालत लाग्दैन, अड्डा लाग्दैन। तर लगन खेलमा मकै पोलेकी एउटी आइमाईलाई अदालतमा मुद्दा धाउनुपर्छ। यही हो कानुन, यही हो न्यायको शासन। आज हरेक नागरिक बोल्न सकेको छैन। हरेक नागरिक कहाँ जाने, जाने कहाँ, कहाँ छ जाने ठाउँ? अदालत जाउँ, पैसा नखुवाई न्याय पाइँदैन। प्रहरी कहाँ जाउँ, बिचरा प्रहरीको इन्सपेक्टरबाट डिएसपी बनाउनलाई प्रचण्डको जुत्ताको पालिस गर्नुपर्छ। अनि बिचरा त्यो एउटा अफिसरले कसरी स्वतन्त्र काम गर्न सक्छ? एउटा शाखा अधिकृत उपसचिव हुनका लागि प्रचण्डको मोजा धोइदिनुपर्छ र प्रचण्डले गरेका हरेक गल्ती कामलाई सही हो भनेर ढाकिदिनुपर्छ। अनि कहाँबाट विधिको शासन हुन्छ? एउटा अदालतको न्यायाधीश बन्नका लागि शेरबहादुर देउवाको पाउ मोल्नुपर्छ। अनि कहाँबाट विधिको शासन हुन्छ? एउटा अख्तियारको आयुक्त बन्नका लागि शेरबहादुर देउवाकी श्रीमतीको म्याक्सी धोइदिनुपर्छ। अनि कहाँबाट तपाईँको अदालतमा तपाईँको न्यायाधीश अख्तियार स्वतन्त्र बन्छ? एउटा नेपाल प्रहरीको चिफ साहब बन्नका लागि नेताको गुलामी र घरमा ब्रिफकेस पुर्याउनुपर्छ र उनीहरूले गरेका गल्ती, कमजोरी र अत्याचारका विरुद्धमा आवाज चुक्क बोल्न पाइँदैन मात्र आइजिपी बन्छ, होइन भने रमेश खरेललाई निकाल्ने जसरी हरेक प्रहरी प्रमुखलाई निकाल्छन् उनीहरूले। अनि कहाँबाट विधिको शासन हुन्छ? त्यही भएर मेरो आग्रह छ, बिल्कुलै रूपान्तरण आवश्यक छ। ठोकेर भए पनि रूपान्तरण लिनुपर्छ भन्ने मान्यता आएको छ। यो अत्याचारको सिमाना नागेको छ। झुटा मुद्दा लगाइने, यदि कसैले अपराध गरेको छ भने आँखा अगाडि उसलाई छुट दिने, बालकृष्ण ढुङ्गेल जस्ता अपराधीलाई छोड्ने, सभामुख जस्तो अपराधीलाई सभामुख बनाउने, एउटा जनताको हत्यारालाई देशको सभामुख बनाउने, एउटा देशको लुटेरालाई मन्त्री बनाउने, यो राष्ट्रघातीहरूलाई देशका प्रधानमन्त्री बनाउने र कुर्सीमा नेपाल प्रहरीका सच्चा जवानले स्यालो हान्नुपर्ने। तर एउटा सच्चा र इमान्दार काम गरेको मान्छेलाई झुटा मुद्दा लगाई अपराधी बनाउने, यही हो कानुन। हरेक रूपलाई परिवर्तन गर्नुपर्छ। र यो ललितपुरको युवा विभाग मात्र होइन, देशभरिका युवा साथीहरू आज 68 जिल्लामा हाम्रो संगठन छ।
34वटा देशमा हाम्रो ब्रान्च बनिसकेको छ र यी प्रत्येक ठाउँबाट अब परिवर्तनको आवाज गुन्जिनेछ। जहाँ छ त्यहीँ छोटेर राजालाई समाउनुहोस् र तपाईँले त्यसको जवाब पाउनुहोस्। देशभरि यो अभियान सुरु गर्नुपर्छ। बडा गजबको चिज आयो आज बिहान, मलाई हाँस्न मन लाग्यो, एकछिन हाँसौँ कि जस्तो लाग्यो। म कहिलेकाहीँ विश्वेश्वर प्रसाद कोइरालालाई सम्झिन्छु। म विश्वेश्वर प्रसाद कोइरालाको ठुलो शुभचिन्तक हुँ र ती मदन भण्डारीलाई पनि सम्झिन्छु। विश्वेश्वर प्रसाद कोइरालाले जननिर्वाचित प्रधानमन्त्री भएपछि 2015 सालमा एउटा कुरा भन्नुभएको आज पनि हामी सबैले सुनेका छौँ, जनताले बोल्न पाउनुपर्छ, जनताले आफ्नो मतलाई राख्न पाउनुपर्छ र जनताले बोल्न पाउनुपर्छ भन्दै गर्दा 2015 सालमा जननिर्वाचित प्रधानमन्त्री भइरहँदा आफ्नो जीवनकालभरि जेलमा बिताएर एउटा देशको प्रधानमन्त्री भइसकेको मान्छेले जेल जीवन र प्रवास जीवन बिताएर उहाँको मृत्युवरण भयो, सिर्फ बोल्न पाउनुपर्छ र लेख्न पाउनुपर्छ। तर आज विडम्बना, त्यही विश्वप्रकाश, त्यही बीपी कोइरालाको कार्यकर्ता भएर जुत्ता समाएका शेरबहादुर देउवा सरकारमा छन्, एमसिसीको विरुद्धमा बोल्न पाइँदैन रे। कठै तिम्रो दया लागेर आयो। एमसिसीका विरुद्धमा बोल्न पाइँदैन। ए गृहमन्त्रीज्यू, ए गृह मन्त्रालय, जयसिंह धामीको हत्या हुँदाखेरि कानमा तेल हालेर बसेका थिए, जनताको कर खाएर विज्ञप्ति निकाल्ने नेपालका नागरिकले सडकमा औँला भाँच्छन्। यस्तो अवस्था आयो भने यो कुरा हेक्का रहोस्, बोल्न नपाउने, राष्ट्रघाती सम्झौता तिमीहरू गर्ने, देशलाई बेच्ने, यदि हिम्मत र दम छ भने ज्ञानेन्द्र बहादुर कार्की र शेरबहादुर देउवालाई ठाडो चुनौती हो।
सिंहदरबार र बालुवाटारमा नेपाल परिवर्तन गर्छु भनेर लागिरहँदा बल्ल अहिलेका सरकार गगन थापाले भित्रीदेखि मनन गरेको रहेछ। म गगन थापालाई धन्यवाद दिन चाहन्छु। यो अभियानले कसैको सम्पत्ति र कसैको बबौटी र चाहिँ एकलौटी अधिकार खोजेको होइन। अभियान र युवा जगाउँ भन्ने अभियानमा सुर्खेतमा छ नि पिटाइ खानुपर्ने, यसै गरी नारायणघाटमा भाला र तरवारको छ नि शिकार हुनुपर्ने युवा। होसियार, होसियार, हामी हेर्दैछौँ कुहेका सडेका मासु खानेहरू हिजो मांसाहारी युद्ध गरेर जहाँ नेपाली युवा शक्ति र नेपालीपन अन्धकारमा धकेलिँदैछ। अब म यसै पथ्यम भेलाबाट म के भन्न चाहन्छु भने युवा जाग्नुहोस्, मेची जाग्नुहोस्, महाकाली जाग्नुहोस्। 25 गते 9 तारिक जहाँ आमा लुटिनु खोजिराखेको छ, देश बेचिन लागिराखेको छ, उपाध्यक्ष प्रतिमा सुमार तपाईँ जहाँको हुनुहुन्छ त्यही बस्नुहोस् र सब उपाध्यक्ष भनिएको छ, तपाईँ पनि जुन देशमा जन्मिनु भएको छ त्यही देशमा बस्नुहोस्। नेपाली कहिले गुलाम भएको छैन र अफगानिस्तान जस्तो नसोचियोस्। अहिलेका म नेतागण दलालवादीहरूलाई म छ नि युवाको आवाजका साथ मेरो आवाजको पनि साथ समर्थन गर्दै तपाईँ अब छ नि 1.5 वर्षमा छ नि आउनुहोस्, हामी कहाँ छिनापाना गर्छौँ। हामीले देखेका छौँ विदेशमा मन्त्रीले काम गर्नु सकेन र आफ्नो जिम्मेवारी पुरा गर्नु सकेन भने सर्लक्कै राजीनामा दिने, पदबाट हट्ने र जो अटेरी गर्छ फोहोरको डम्पिङमा हालिएको यस्तै गरी प्रचार गर्ने बेलामा झापट र बुट खाइएको छ। तपाईहरुलाई सचेत गराउन चाहन्छु, एमसीसी पास भइयो भने तपाईहरुको गति पनि यही गति हुन्छ भन्दै म छ नि यस आज ललितपुर प्रथम युवा भेलाका नयाँ आउनुहुने युवा संयोजकलाई यातायात विभागको तर्फबाट र यातायातका समस्याको बावजुद म हरेक चिजको साथ दिँदै हामी अब हिमाल पहाड तराई मधेस सातै प्रदेश 77 जिल्लामा चाहिँ हामी युवा गठन गर्छौँ। युवा आवाजलाई चाहिँ हामी सिंहदरबार पुगाउँछौँ, बालुवाटार पुगाउँछौँ भन्दै तपाईँहरू जाग्नुहोस्। तपाईँहरूको लागि म एकजना मर्दा केही पर्दैन। आउने पिँढीले भोलि नेपाल भनेर छ नि समृद्धि नेपाल र सुशासन नेपालमा छ नि आफ्नो हक अधिकार छ नि न्यायचित पाओस्, स्वास्थ्य र शिक्षाको ग्यारेन्टी होस्, भ्रष्ट झोलेहरूलाई छ नि नेपालमा नरहने युवाले छ नि एउटा संविधान बनाओस्।